कसैले बडो कमालको कुरा भन्नुभएको छ। मलाई थाहा छैन पाप और पुण्य के हो। यदि तपाईँले गरेको कामबाट कोही मान्छे दुखी हुन्छ भने त्यो पाप हो। यदि तपाईँले गरेको कामबाट कोही मान्छेको अनुहारमा मुस्कान आउँछ भने त्यो पुण्य हो। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल एसकेएन। आज म एउटा हुलाकमा काम गर्ने अङ्कलको कहानी लिएर आएको छु। वर्षौँदेखि उहाँ चिठी पुर्याउने काम गर्नुहुन्थ्यो र आजको दिन उहाँलाई नयाँ लोकेसनमा पुर्याउनु पर्ने चिठी आयो र त्यो लोकेसनमा उहाँ अहिलेसम्म कहिले पनि जानुभएको थिएन। सारा चिठी छोड्दै जाने क्रममा उहाँले त्यो नयाँ लोकेसनको घर पनि भेटाउनु भयो र भेटाएपछि उहाँ बाहिर ढोकामा टकटक गर्दै भन्नुभयो, घरमा कोही हुनुहुन्छ? चिठी आएको छ भनेर उहाँ बाहिर बस्नुभयो। रिसले चुर भएर ढोका नखोलेपछि त्यति बेलामा भित्रबाट एउटा बच्चीको आवाज आयो। बच्ची मतलब एउटा महिलाको आवाज आयो। अङ्कल चिठी तलबाट फ्यालिदिनु, ढोकाभन्दा तलबाट भनेर आवाज आयो। त्यो चिठी पठाउने अङ्कल रिसले चुर भएर बस्यो र उसले मनमा थाल्यो, म यति टाढादेखि चिठी पुर्याउन आएको छु, यो महारानीलाई चाहिँ ढोकासम्म आउन पनि गाह्रो भयो भनेर भित्रभित्रै रिसले चुर हुन थाल्यो र भन्न थाल्यो, यो चिठी रजिस्टर हो, तपाईँको सिग्नेचर नलिई मैले जान मिल्दैन, बाहिर आउनुहोस्। र भित्रबाट आवाज आयो, एकछिन पर्ख्नु म आउँछु भनेर। 2 3 4 5 मिनट कुर्यो, भित्रबाट कोही पनि आएनन् र उसलाई अजीब लाग्यो, यति टाढाबाट चिठी पठाउन आएको छु, बाहिर मान्छे लिनै आउँदैनन्। र 10 मिनट पछाडितिर ढोका खोल्यो। ढोका खोलिसकेपछि त्यस्तै 14-15 सालकी एउटा बच्ची थिइन्, जसलाई देखेपछि त्यो अङ्कल अचम्ममा पर्नुभयो। र त्यो 14-15 सालकी बच्चीको दुईटा खुट्टै थिएन र उसलाई आफूलाई गिल्टी फिल हुन थाल्यो र ऊ आफैले मनमा नै सोच्न थाल्यो कि मैले जब 5 मिनट पनि किन वेट गर्न सकिनँ भनेर आफूले आफूलाई गिल्टी फिल गर्न थाल्यो। अङ्कलले त्यो बच्चीलाई भन्नुभन्दा पहिला नै त्यो बच्चीले भनिन् कि माफ गर्नुहोला अङ्कल, मलाई आउन ढिला भयो, मेरो चिठी दिनुहोस् र भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्ने हो, कहाँ साइन गर्नुपर्ने हो। र बच्चीले साइन गरिसकेपछि अनि अङ्कलले आशीर्वाद दिनुभयो र बच्ची भित्र गइन्। फेरि 10-12 दिनपछि त्यही लोकेसनमा एउटा चिठी आयो। अब यो चिठी पुर्याउनको लागि त्यहाँ जान पाइने भइयो भनेर उहाँ एकदमै खुसी थिए र उहाँ जानुभयो त्यो लोकेसनमा चिठी पुर्याउनको लागि। चिठी पुर्याउनको लागि गइसकेपछि उहाँले ढोकामा टकटक गर्नुभयो र भन्नुभयो, चिठी आएको छ, म भित्र फ्यालिदिँदैछु ढोकाभन्दा तलबाट भनेर उहाँले भन्नुभयो। तिमी आउनु पर्दैन ढोकासम्म भनेर उहाँले भन्नुभयो। र माथिबाट बच्चीको आवाज आयो, रुक्नु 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 अङ्कल, तपाईँ जाने होइन, म आउँदैछु, तपाईँ जान पाउनु हुँदैन, एकछिन पर्ख्नुहोस् भनेर आवाज आयो। र 2-4 मिनट पछाडि त्यो बच्ची तल आइन् र भनिन्, मेरो चिठी मलाई दिनुहोस् र तपाईँ एकछिन कुर्नुहोस्, म तपाईँलाई केही उपहार दिन चाहन्छु भनेर बच्चीले भनिन्। र बच्ची भित्र गएर एउटा सानो गिफ्टको प्याकेट लिएर बाहिर आइन् र त्यो चिठी पठाउने हुलाकी काका हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, यो मेरो लागि किन, किन मलाई गिफ्ट चाहिँदैन भनेर काकाले भन्नुभयो। र बच्चीले भनिन्, धेरै बोल्नु पर्दैन अङ्कल, लिएर जानुहोस्। बच्चीलाई आशीर्वाद दिएर आफ्नो घरमा फर्किनु भयो। र जब घरमा पुगिसकेपछि उहाँले त्यो बच्चीले दिएको उपहार खोलेर हेर्नुभयो र त्यहाँ दुईटा चप्पल थियो। उहाँ सालौँदेखि नाङ्गो खुट्टा चिठी बाँड्दै हिँड्नुहुन्थ्यो, तर कसैले देखेन। तर त्यो बच्चीले उहाँलाई चप्पल गिफ्ट दिइन्। जब यो चप्पल देखिसकेपछि त्यो हुलाकी काकाको आँखाभरि आँसु भयो र उसले सोच्न थाले कि उसले मलाई चप्पल त दिइन्, तर म उसको लागि के गिफ्ट दिनु, उसको त खुट्टा नै छैन। अनि फेरि उसलाई पुरानो कुराको याद आयो, जुन दिन पहिलोचोटि जाँदाखेरि 5 मिनट पनि वेट गर्न नसकेर भित्रभित्रै रिसले चुर भएका थिए। यो छोटो कहानी हो, तर यो कहानीले यो कुरा सिकाउँछ कि आजभोलिको मान्छेहरूले सहनशीलता भन्ने कुरा नै बिर्सिसके। हामी धेरै नै छिटो जज गर्न थालेका छौँ अरूको जिन्दगीमाथि, धेरै नै छिटो फैसला लिने गर्न थालेका छौँ। हामीलाई अर्थात् हामी इमोसनलेस कहिल्यै हुनु हुँदैन। इमोसनले नै अनि यो संवेदनाले नै यो दुनियाँहरू धेरै अगाडि बढिरहेका छन्। यदि इमोसन नै खत्तम भयो भने कुनै पनि रिलेसनको केही पनि माइने हुँदैन। मुस्कान बाँडिरहनुहोस्, ज्ञान त सबैसँग छ।
नबन्नुहोस् सस्तो, कोही बन्न सक्ने छैन तपाईँ जस्तो। फेरि हामी पछिल्लो भिडियोमा मिल्नेछौँ। नमस्कार।